पछि पछि थपिएको बस्ती सहरीकृत छ, बिचबिचमा चाहिँ ग्रामीण मान्छेहरू परम्परागत वेशभूषा, सोच, व्यवहार, चालचलन भएको बस्तीहरू बिचमा छ। अब यहाँ चाहिँ कति विद्यार्थीहरू बालबालिका बाहिर छन् त एकछिन प्रश्न नभए जस्तो लाग्छ है मलाई ठ्याक्कै। अनि अर्को चुनौती के छ भने बाहिरबाट आयातित मान्छेहरू जो हुन्छ काम गर्न आउने गरिबीमा रहेका मान्छेहरू, यस्तो इँटा भट्टामा काम गर्ने लगायत होटलमा काम गर्नेहरू, पसलमा काम गर्ने, व्यक्तिगत व्यवसायहरूमा काम गर्नेहरू पनि छन् होइन। त्यस्ताका बालबालिकाको अवस्था के छ त्यो चाहिँ एउटा झन् कठिनै छ थाहा पाउनलाई। अर्को स्थायी बासिन्दाहरूको बालबालिका कति विद्यालय गएका छन् छैनन् त्यो तथ्याङ्क हामीले पहिला लिन आवश्यक छ। सबभन्दा तथ्याङ्क लिएपछि अनि बल्ल त्यसमा हिट गर्ने हो, कति बाँकी छन्, के समस्या छ भन्ने हो भने तथ्याङ्कै भएन भने हामी भन्छौँ छन् भन्ने अनुमान मात्र छ हामीसँग। सामुदायिक अध्ययन केन्द्र छोटकरीमा CLC भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यो संस्था तपाईँको यस्तै कामका लागि नै स्थापना भएको हो। 2 लाख रुपियाँ कति छ अनुदान है, पहिला 1 लाख थियो, 2 लाख भनेर सुन्छु, 3 लाख, ए 3 लाख पुगेर रहेछ है, मैले 2 लाख भनेर सुनेको थिएँ। 3 लाख रुपियाँ त्यसलाई अनुदान जान्छ। 3 लाख अनुदान जान्छ भने त्यहाँको एउटा सामाजिक परिचालक या परिचालिका भन्ने हुन्छ, उहाँको तलब कम्तीमा पनि 15-16 हजार 18 हजार होला, किनभने 3 लाख जाने भएपछि त केही तलब केही प्रशासनिक खर्च भन्ने हुन्छ। त्यसले गर्दा यो संस्थाको काम नै त्यही हो। 3टा छन् भन्ने सुने मैले नेपालभित्र मात्रै, यिनलाई कार्यविभाजन गरिदिएर यो सबै घर घर गएर चाहिँ तथ्याङ्क ल्याउने, होटल होटल पुगेर तथ्याङ्क ल्याउने, निजी व्यवसायहरू, पसलहरू, दोकानहरू, कपडा पसलमा कहाँ कहाँ मान्छे बसेका छन्, बालबालिका छन् कि के छन्, यो सबै कुराहरूको चाहिँ एकिन तथ्याङ्क लिन आवश्यक छ। यो सामुदायिक अध्ययन केन्द्रलाई बिल्कुल परिचालन गर्नुपर्छ। यसमा तथ्याङ्क लिने पहिलो काम एउटा होइन। अब अर्को आइसकेपछि विद्यालयमा निरन्तरताको कुरो के छ, यसका लागि प्रधानाध्यापकज्यूले हाम्रो त्यो लेखा हेर्ने मान्छे हुन्छ नि, एकाउन्टेन्ट, उसको कामै यो तथ्याङ्क राख्ने, हिसाब किताब प्रशासनिक कुरा राख्ने हो नि। त्यो भए हुनाले स्कुलमा निरन्तरता र यो ड्रप आउटको विषयमा चाहिँ एकछिन तथ्याङ्क राख्नु चाहिँ आवश्यक छ, त्यो चाहिँ गर्नु पर्ला। हुन पनि हो, नतिजा नपाएपछि मान्छे त्यो कुरासँग आकर्षितै हुँदैन नि, पढाएर के हुन्छ, काम गऱ्यो भने त पैसा आउँछ नि भन्ने छ। त्यो कारणले अलिकति यो चेतनामूलक कार्यक्रम सञ्चालन गर्नका लागि अब हामी यो सङ्घीयता आइसकेपछि यो इकाइसँग यो गैर सरकारी संस्थाहरू लगभग टचै छैन भन्दा पनि हुन्छ। वर्षमा कहीँ कतै खजुरामा एकचोटि गएको थिएँ म कुनै संस्थाको कार्यक्रममा, कति संस्थाहरू छन्, के कार्यक्रम सञ्चालन गर्छन्, अब राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका कति कति छन् भन्ने पनि मलाई जानकारी छैन। नगरपालिकासँग त्यो अवश्य पनि होला। उहाँहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि र पहिला अनुमति लिन नै आउनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यो बेलामा उहाँहरूलाई अलिअलि यस्तो काममा लगाइदिनु पऱ्यो कि यदि यदि क्षेत्रमा विपन्न मान्छेहरू छन्, स्कुलमा आउँदैनन्, तिनका लागि अलिकति किताब दिनुपर्ने, के अरे कापी दिनुपर्ने छ, झोला दिनुपर्ने छ, ड्रेस दिनुपर्ने छ, यो काम पनि तपाईँले गर्नुपर्छ है भनेर उहाँहरूलाई अलिअलि जिम्मेवारी दिनुपर्छ जस्तो लाग्छ मलाई। गैर सरकारी संस्था परिचालन गर्नुपर्छ। अलिकति यो शिक्षाशास्त्र पढ्ने विद्यार्थीहरूलाई पनि लगाउन सकिन्छ, 11-12 पढ्नेहरू तिनीहरूलाई पनि लगाउन सक्यो भने केही मात्रामा काम हुनसक्छ। अनि अर्को कुरा, आधारभूत शिक्षालाई संविधानले निःशुल्क भनेको छ। हेर्नुहोस्, के अरे निःशुल्क भनेको छ कि अनिवार्य भनेको छ। अनिवार्य भन्नुको अर्थ यो लिएन भने दण्ड सजायको व्यवस्था छ है। त्यो दण्ड सजाय धेरैलाई थाहा चाहिँ छैन। 85 साल वैशाख 1 गतेभन्दा पछाडि 8 कक्षा नपढेको मान्छे कुनै नियुक्ति पाउन, मनोनित हुन, चुनाव लड्न अयोग्य हुने भन्ने छ। त्यो व्यवस्था छ हेर्नुहोस् है। हो, यो अनिवार्य भने त्यो, यदि गरेन भने के हो नि त, गरेन भने त्यही हो भने अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐनमा त्यो व्यवस्था छ। अब त्यतातर्फ पनि दृष्टिगत गरेर सबैलाई ल्याउनु पर्ने हुन्छ।
विद्यालयमा टिकाउनकै लागि पनि एउटा हामीले लगबुकको स्थापना गऱ्यौँ, लगबुक राख्यौँ। कुनै पनि टाइममा अभिभावक के अरे बच्चाहरू घर जाँदाखेरि लेखेर जाने, कारण सोधेर जाने। लिखित भएपछि त बच्चाहरू डराउँछ नि त, त्यति बहाना गरेर हिँड्दैन। त्यो गरियो। अनि फोनको व्यवस्था गरियो। फोन पनि किन आउँदैन भनेर बच्चालाई डेली नियमित गर्नको लागि एउटा छुट्टै फोन राखियो। अनि एउटा सहायक लेखापाल हुनुहुन्छ, उहाँको जिम्मेवारी नै त्यही थोपियो 2 पिरियडसम्मको लागि। अनि त्यसरी पनि सम्पर्कहरू कस्तो, नम्बरहरू कस्तो दिने त भन्दाखेरि फोन गर्न खोज्यो, सम्पर्क हुन सकेन। हेर्नुहोस् है, अब त्यो जुन भर्ना अभियानमा जुन नम्बरहरू दिनुहुन्छ नि, त्यो नम्बरहरू पछि हुँदैन सबै। लगभग लगभग मलाई लाग्छ जहाँसम्म मेरो एकदमै रियालिटी बेस्ड आधारमा कुरा गर्दाखेरि लगभग 40% नम्बरहरू त्यस्तो चाहिँ अभिभावकले दिनुभएको हुन्छ है। अनि बच्चाले केही काम परेर घर गएर घर जान्छु भनेर सोद्धा अभिभावकलाई सोधौँ न त, अभिभावकलाई सोधेरै कन्फर्म गरेर पठाउन, नत्र भने त कहाँ कहाँ जान्छन् के त, एकतिर भनेर अर्कोतिर पनि जान सक्छ। त्यो गर्दा पनि त्यो नम्बरहरूले गर्दाखेरि हामीलाई चाहिँ एकदमै समस्याहरू हुने। अनि यहाँ गुणस्तरको कुरा आएको छ नि, म एउटा के खुल्ला आम च्यालेन्ज गर्न चाहन्छु भने हामी जस्तै बच्चा के हामी कहाँ भएका जस्तै बच्चाहरूलाई गुणस्तरयुक्त शिक्षा दिएर उनीहरूलाई A+ ल्याउने म च्यालेन्ज गर्न चाहन्छु कि यति तपाईँहरू रियालिटी बेसमा जानुहोस्, ग्राउन्ड लेभलमा जानुहोस्, पेन छ भने कपी छैन, कपी छैन भने अर्को के छैन। अनि त्यो कतिपय मैले त 2-3 दर्जन कपी नै स्कुलमा राखेको छु, पेन्सिल पनि राखेको छु कि जसलाई हुँदैन, जोसँग हुँदैन तुरन्त अफिस पठाइदिनु अनि उसलाई दिने, बच्चालाई दिने। अनि अस्ति भर्खरै एउटा संस्थासँग मैले हारगुहार गरेर म होस् रिक्वेस्ट गरेर तपाईँको 25-30 जोर जुत्ता मोजा ल्याइयो। त्यो 25-30 जोर दिँदै गर्दाखेरि बच्चाहरू दौडेर आउँछन्, म्याम प्लिज मलाई पनि रेड के अरे ब्ल्याक छ व्हाइट छैन, यस्तो मोजा छैन। अब यतिसम्म न्यून आर्थिक अवस्था, अलिकति सचेत अभिभावक र आर्थिक अवस्था अलि राम्रो भएको अभिभावकले बोर्डिङमा हालिहाल्नुहुन्छ, त्यो त उहाँको अधिकार पनि हाल्न नै पाउनुभयो, किन भन्ने कुरो भएन कि। तर हाम्रोमा कस्तो आउनुहुन्छ भने जनचेतनाको स्तर पनि न्यून भएको, श्रमिकहरू काम गर्न जाने अनि बच्चाहरूलाई पनि टाइम नदिने, होमवर्क गर्यो गरेन, बच्चा गयो गएन, यतिसम्म देख्न पाइयो कि एउटा 6-7 कक्षामा पढ्ने बच्चा छ भने उसले भाइ बहिनीलाई खुवाएर स्कुल लिएर जाने। अब त्यो बच्चाले जिम्मेवारी बोध गरे होमवर्क गर्ने भयो, नत्र छैन। डायरीको व्यवस्था गरिरहेछन्, अभिभावकको साइन हुँदैन। हामी शिक्षक मात्रै दोषी हौँ त? यो कुरालाई एकदमै एनालाइसिस गर्न जरुरी मान्छु म। हामीले सबै प्रहरी हुनुहुन्छ, हामीले आफ्नो तर्फबाट प्रयास गरेकै छौँ। हो, केही कमजोरी हामीमा पनि होला, जति पर्फेक्ट गर्न खोज्छु भने पनि केही न केही कमजोरी त रहन्छ होइन। तर त्यति बावजुद पनि हामी जति अभिभावकको सपोर्ट चाहन्छौँ, जति स्थानीय तहबाट सपोर्ट चाहन्छौँ, जति चाहिएको छ त्यो हामीले पाएको छैनौँ। त्यो भएर पनि एकदमै गाह्रो भएको छ। अब मेरो स्कुलको कुरा गर्नुहुन्छ भने पनि निजी स्रोतमा 3-3 जना टिचरहरू राखेको छ, दरबन्दी कमी छ। माविमा पनि तपाईँको नेपाली गणितको दरबन्दी नै छैन, कृषि पनि नगरबाट अनुदान दिने हो, 8-9 महिनादेखि टिचरहरू तलब नखाएको अवस्था छ। अब एउटा टिचरले 8-9 महिनादेखि तलब नखाँदै गर्दा एउटा प्रहरीले टिचरलाई कसरी हराउने? I want answer of this question from this hall, okay? अब भनेपछि त्यस्ता विविध समस्याहरू छन्। अब प्राविको टिचर जानुहुन्छ मावि पढाउन, कुनै दिन उहाँलाई रिस उठ्यो म पढाउन, मेरो दरबन्दी प्राविको म किन पढाउँ माथि, अब नि खोजे भइहाल्यो। अब एउटा राम्रो क्वालिटीको कुरा गर्दा हरेक कुराहरू, शिक्षक दरबन्दी भयो, भवनका कुराहरू भयो, डेस्क बेन्चका कुराहरू भयो होइन, जस्तो हामी मौसमको कुरा गरिरहेको छौँ, तिनीबाट बच्नको लागि के के गर्न सकिन्छ, सबै कुरा व्यवस्थित भएर मात्रै टिचरले गरेन भन्ने मात्रै टिचर पूर्ण रूपमा दोषी हो क्या। नत्र 6 घन्टा टिचरसँग बस्दैमा सबै विद्यार्थी सबै राम्रो हुने भन्ने त हुँदैन। त्यसमा सबै सरकारहरू आएका छौँ, सबैले सल्लाह गरेर एउटा निचोडमा पुगौँला। तर पनि के छन्, विविध समस्या छन्। दोषारोपण गर्दै जाँदाखेरि गर्ने मानिसहरूको पनि के हुन्छ त, हतोत्साहित हुन्छन् क्या। दुःख रात दिन गरिरहेछ, विद्यालयलाई कसरी राम्रो बनाऊ भनेर दिनकै लागिरहेको छ, ठाउँ ठाउँमा गइरहेको छ, अभिभावकलाई बोलाइरहेको छ। त्यति गर्दाखेरि पनि केही पनि गरेन, टिचरले पढाएन भन्दाखेरि चाहिँ त्यसले चाहिँ हतोत्साहित गर्छ। कृपया रचनात्मक सल्लाह सुझाव दिएर प्रोत्साहन गरेर काम गर्ने ठाउँमा राम्रो मनोबलका साथ काम गर्ने वातावरण बनाऊ।
यो देशलाई बनाउने भविष्यको कर्णधार भनेकै बालबालिका विद्यार्थी हो र जुन बालबालिका विद्यार्थीमा शिक्षा नै छैन, चेतना नै छैन भने हामीहरूले कसरी देशको विकास गर्न सक्छौँ, कसरी आफ्नो समुदायको सोच विचारहरू परिवर्तन गर्न सक्छौँ?
चाहिँ पहिलो रहेको छ बालश्रम। घर वा घर होस् या समाजमा कुनै पनि विद्यार्थीहरू विद्यालय जान्छ र उसले केही पनि सानोतिनो खटाइ गर्यो भने पनि अभिभावकहरूले चाहिँ उसलाई काममा जा त पढ्न सक्दैनस् भनेर अलि दबाब दिने खालको वातावरण छ। यसले गर्दा चाहिँ विद्यार्थीहरू अब विद्यालयमा भर्ना त हुन्छन् तर एक महिनाको एक दुई दिन आउँछन् अनि त्यसपछि फेरि काममा गइजान्छन्। अनि यसले गर्दा चाहिँ उनीहरूको नियमिततामा असर पर्छ र पाठ्यक्रममा पनि उनीहरूले पढ्ने वातावरण पनि बन्दैन। यसले गर्दा नियमित विद्यालयमा उपस्थित नहुँदा अहिले त नयाँ सरकारले भनेअनुसार अब 75% हाजिरी नपुगेसम्म फर्म भर्न नमिल्ने भन्ने जुन छ, अब महिनामा त केही नभए नि 15-20 दिन त रेगुलर विद्यालयमा उपस्थित हुनैपर्छ। किनभने कुनै विद्यार्थीहरूमा पनि क्लासमा बस्ने, एक दुई विषय पढ्ने र पछि क्लास बङ्क हानेर विद्यालयबाट बाहिर जाने समस्या धेरै छ। किनभने यसमा चाहिँ विद्यालयले चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि को विद्यार्थी छ को विद्यार्थी छैन भनेर विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। अनि विद्यालयले चाहिँ जस्तै विद्यार्थीहरू कोही जान्छन्, कोही अपाङ्गता छन्, कोही शारीरिक स्वास्थ्यमा असर छ, अनि बोल्नमा हडबडाउँछन्, कोही हिँड्नमा हडबडाउँछन्, अनि उनीहरूलाई चाहिँ विद्यालयमा चाहिँ अरू विद्यार्थीहरूले चाहिँ हेप्ने समस्या धेरै छ। यसले गर्दा पनि उनीहरूको मानसिक स्वास्थ्यमा असर पर्छ र उनीहरू विद्यालय आउन पटक्कै मन गर्दैनन्। भएकोले हो, चाहे बोल्न अप्ठ्यारो भएर हो, उसलाई चाहिँ धेरै हेप्ने गरिन्छ है क्लासमा। अनि उसलाई चाहिँ जिस्क्याउने, अनि उसले केही सानोतिनो कुरा भन्दा पनि उसलाई उल्टो बनाएर बोल्ने र उसलाई धेरै होच्याउने काम भइरहेको छ। यसले चाहिँ ऊ विद्यालयमा आए पनि कसैसँग नबोल्ने, एकोहोरो हुने र विद्यालयमा उपस्थितै नहुने वातावरण भएको छ। यसै गरी विद्यालयमा दादागिरी विद्यार्थीहरूको जस्तो अहिले छ, समूह बनाएर एकअर्कासँग लड्ने भिड्ने, यो एउटा विद्यालयमा मात्रै होइन, अलग अलग विद्यालयहरूमा पनि चाहे दिउँसै पनि पढाइ हुँदै हुँदै पनि चार पाँचजना विद्यार्थीहरू स्कुलबाट बाहिर गएर अर्को विद्यालयका विद्यार्थीहरूसँग झगडा गर्ने अनि वातावरण पनि भएको छ। यसले गर्दा चाहिँ विद्यालयमा नियमित उपस्थितिमा समस्या आइरहेको छ।
भन्दैछु। धन्यवाद।
बाँके जिल्लामा नेपालगञ्ज उपमहानगरपालिकाको एकदमै बढी समस्या छ है, र यसको मूल कारण त मलाई स्रोतमै लाग्छ। किनभने नेपालगञ्ज उपमहानगरपालिकामा अहिले दोस्रो कार्यकाल चाहिँ जनप्रतिनिधिको सिद्धिँदैछ, तर नगर शिक्षा योजना छैन हैन। त्यसकारण हामी कता हिँडिरहेछौँ हैन, कुन योजनामा हिँडिरहेछौँ, हामीसँग भर्ना अभियानको मोडालिटी के हो हैन, विद्यालय बाहिर रहेका बालबालिकालाई चाहिँ विद्यालय भित्राउने मोडालिटी के हो, यो चाहिँ छैन। त्यसले गर्दाखेरि मलाई स्रोतमै समस्या लाग्छ। वडा स्तरमा वडा शिक्षा समिति गठन हुनुपर्छ, सबै वडामा वडा शिक्षा समिति गठन भएको छैन, वडा शिक्षा योजना छैन, अनि कहाँबाट यो सबै कुराहरू चाहिँ सम्भव हुन्छ? त्यसले गर्दाखेरि विद्यार्थी भर्ना पनि भएका छैनन्, सबै हुनुपर्ने विद्यालय बाहिर छन् र भर्ना भएका टिकेका पनि छैनन् हैन। यो समस्या त्यसकारण स्रोतमै समस्या छ भन्छु मैले। जन्मदर्ता माग्छौँ, जन्मदर्ता छैन भन्छ, अनि त्यसपछि भर्नै हुन्न, आउँदै आउन्न हैन। जन्मदर्ता नहुनका कारण कतिपयको इन्डियामा बिहा भएको छ हैन, कसैको चाहिँ त्यो समुदाय मिल्दैन हैन, जन्मदर्तै बनाइँदैन हैन, फरक फरक समुदायमा विवाहको कारणले त्यस्तो भएको छ। अनि त्यस्तै गरेर यो सेवा क्षेत्र किटान भएको छैन। जस्तै वडा शिक्षा समितिले कम्तीमा विद्यालयको सेवा क्षेत्र किटान हुनुपर्छ। एउटै वडामा थुप्रो विद्यालय छन्, कुन विद्यालयको सेवा क्षेत्र ठुलो भन्ने कुरा किटान हुनुपर्छ। त्यसमा ध्यानै दिएको छैन, न नगर शिक्षाले दिएको छ न त वडाले दिएको छ हैन। त्यसले गर्दाखेरि यो चाहिँ विद्यार्थी भर्ना अभियान चाहिँ के अरे एउटा नारामा सीमित भएको छ, वास्तविकता त्यसले चाहिँ वास्तविक रूपमा त्यसले मूर्त रूप लिन सकेको छैन। त्यसकारण पनि विद्यार्थी चाहिँ बाहिर छ। कसले गर्ने? समुदाय छुटिहाल्छ नि। हामीसँग पोसाक छैन, स्टेसनरी छैन हैन, आर्थिक समस्या छ, कतिपय चाहिँ सिप सिक्न चाहिँ ग्यारेजहरूमा गएको छ, यसले गर्दाखेरि ड्रप आउट भएको छ, विद्यालय बाहिर छ, यी समस्याहरू छन्। त्यसले गर्दाखेरि आर्थिक उपार्जनको उपायहरू पनि चाहिँ दिएर हामीले विद्यालय भित्राउने उपाय गर्नुपर्छ भन्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अभियान सञ्चालन गर्ने। त्यसपछि दोस्रो, विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क अद्यावधि गर्ने, किनभने हामीसँग तथ्याङ्क छैन। किनभने प्रत्येक वडामा एउटा बस्तीमा कतिजना विद्यार्थीहरू विद्यालयभन्दा बाहिर छन्, कुन घरको छैन, त्यो घरको हामीले घरको प्रत्येक घरको चाहिने तथ्याङ्क लिन सक्यौँ भने त्यो भर्ना अभियानलाई प्रभावकारी हुनसक्छ। एक अभिभावकलाई यो सँगसँगै के छ भने भर्ना अभियान हुन्छ, ड्रप आउट हुन्छ, अभिभावकमा चेतना छैन। अघि पनि आयो, अभिभावकको बिचमा चेतनाको कमी छ। त्यसलाई हामीले कमसेकम नगर शिक्षाले यस्ता कार्यक्रममा अभिभावकलाई चेतनामूलक कार्यक्रमहरू जबसम्म जुन ग्रासरुटबाट विद्यार्थी उत्पादन हुने हो त्यही जरामा चाहिँ मलजल गर्ने काम चाहिँ हामी त्यहाँबाट गर्नुपर्छ। कतै कुनै कहाँ अब बस्ने ठाउँ गर्मी हुन, प्रचण्ड गर्मी हुने ठाउँ हो, टिनका छानाहरू छन्, त्यो बिस्तारै सुधार भएको छ। हुँदाहुँदै पनि कतिपय ठाउँमा बत्तीको पर्याप्तता हुन्न, बसाइको पर्याप्तता हुन्न, बच्चाहरूलाई बस्ने जाने अलि सहज वातावरण नभए पनि विद्यालय छोड्ने र ड्रप आउट हुने त्यो समस्या छ। त्यसै गरी विपन्न बालबालिकाका लागि सहयोग र प्रोत्साहन उपलब्ध गर्ने, कतिपय पढ्न चाहे पनि सहयोग र प्रोत्साहनको व्यवस्थापन गर्न नसकेर पनि हामी त्यसलाई चाहिँ हामीले स्थायी रूपमा टिकाउन नसकेको अवस्था पनि छ। र अर्को, स्थानीय सरकार, विद्यालय व्यवस्थापन र समुदायबीच सहकार्य सुदृढ गर्ने।
काठमाडौँ शिक्षा सम्मेलनमा पनि शिक्षा मन्त्री गिरिराज पोखरेल हुँदाखेरि पनि मैले सल्लाह दिएँ, या त माथिबाट नीति आउनु पर्यो कि तलबाट आउनु पर्यो, ठिक छ नि। स्थानीय तहले जस्तो हामी विद्यालयले भर्ना अभियान चलाउँछौँ नि, घर दैलो कार्यक्रम गर्छौँ, त्यस्तै वार्डबाट पनि चाहिँ वार्ड अध्यक्षहरूले प्रत्येक आफ्नो वार्डमा अभिभावकलाई बोलाएर शिक्षाको महत्त्व चाहिँ बताउनु पर्छ। र एउटा अर्को कुरा के छ कि मैले बहुत पहिले सल्लाह दिएको हो, जस्तो अब नभन्नुपर्ने कुरो हो तर अब अहिले केही छैन भनेर केही हुँदैन। मैले इरान जस्तो खाडी देशमा 2 महिना बसेर हेरेको है, जान्नुभयो। यहाँको सिस्टम मैले के देखेँ कि 10 कक्षासम्म पढ्न अनिवार्य छ। 10 कक्षा पढिसकेपछि तपाईँलाई 2 वर्षको आर्मी ट्रेनिङ अनिवार्य लिनुपर्छ, त्यसपछि तपाईँले बिहा गर्न पाउनुहुन्छ, बल्ल इरान सरकारको केही सेवा सुविधा तपाईँले पाउनुहुन्छ। त्यस्तो त गर्न मिल्दैन, तर हाम्रो यहाँ त्यस्तो कुनै नीति त लिएर आउनुपर्छ नि। वार्डबाट पनि गर्न मिल्छ नि कि जबसम्म तपाईँको बच्चाको 5 कक्षाको प्रमाणपत्र हुँदैन या 8 कक्षाको प्रमाणपत्र हुँदैन या 10 कक्षासम्मको प्रमाणपत्र हुँदैन, वार्डबाट तपाईँको सेवा सुविधा रोकिन्छ। यो गर्न त मिल्छ नि। या तपाईँको बच्चाको नागरिकताको सिफारिस दिन्नौँ या पासपोर्टको सिफारिस दिन्नौँ, यस्तो कुनै कार्यक्रम यदि माथिबाट आउनु पर्यो, केन्द्रबाट, कि कम्तीमा वार्डबाट हुनु पर्यो।
गुणस्तर किन भएन त? कसले गर्ने त गुणस्तर? कसको रोल प्ले हुने हैन? जस्तै हाम्रो बाँके जिल्लाको खास गरेर नेपालगञ्जको शैक्षिक गुणस्तर किन भएन त? हामी कति यसको दोषी छौँ र यसलाई कसको भूमिका हुन्छ त्यो सम्बन्धमा जस्तो अनुगमन र सुपर्यवेक्षणको कुरा अघि आएको थियो, त्यो कुरा हामी किन गर्न सकेन, को चुक्यो त्यो कुरा। त्यसपछि गएर भौतिक सुविधा पर्याप्त नभएको भन्ने कुरा पनि एउटा बुँदामा सरले भन्नुभएको थियो। त्यस कारण चाहिँ शिक्षा क्षेत्रमा लगानी किन वृद्धि गरिएन, सरकारवाला मान्छे अथवा सरकार स्थानीय सरकार किन छैन हैन? शिक्षामा लगानी गर्नुपर्ने कुराहरू यहाँ आयो। शिक्षामा ध्यान नदिएको जस्तो देखिएको छ हैन। बाँके जिल्ला शैक्षिक हब होइन, जस्तै सरले भन्नुभयो नेपालगञ्जको विद्यार्थी कोहलपुर र चाहिँ के अरे रुबैडे गइरहेको छ, यसको जिम्मेवार को? हामी पनि हौँला, शिक्षक हामी पनि हौँला, तर हामीले आफ्नो पर्सेन्टेज मात्रै लिन्छौँ, अरू सबैको जिम्मेवारी हामी लिँदैनौँ। किन? लिडरसिप गर्ने मान्छेले लिनुपर्छ त्यो जिम्मेवारी। खै त लिडरसिप गर्ने एक तहमा त हजुर हो, तर चाहिँ स्थानीय सरकार पनि किन छैन हैन त्यो कुरा। त्यसकारण चाहिँ संविधानमा चाहिँ लेखिएको छ हैन, मौलिक हकको कुरा लगायतका कुराहरू सबै छ, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने स्रोत साधनको जुटाउन चाहिँ किन चाहिँ सकिएन? यहाँसम्म कि संहितामा चाहिँ हाम्रो चाहिँ नीति नियमहरू पनि राम्रोसँग कार्यान्वयन भइरहेका छन्। कसैले चाहिँ आइतबार चलाएको छ, कसैले चाहिँ के अरे शुक्रबार चलाएको छ, भाँड भैलो छ हैन। अनि यसै कसरी हुन्छ राखेँ। अनि प्रविधि मैत्री बनाउनु पर्ने कुरा, प्रविधि मैत्री छैन भन्ने कुरा आयो हैन, यसमा लगानी वृद्धि गर्ने पर्ने होला। बहुभाषा शिक्षणको आवश्यकता भन्नुभएको छ, बहुभाषा शिक्षणको आवश्यकता छ। मलाई लाग्छ बहुभाषा शिक्षणमा त्यति समस्या छ जस्तो लाग्दैन। केही त समस्या त छ भाषाको रूपमा, किनकि हाम्रो चाहिँ जब नाम निकालेर सरहरू आउनुहुन्छ, उहाँ चाहिँ अन्य पहाडी बेल्टबाट आएर यहाँ आउँदै गर्दाखेरि त्यो भाषामा थोरै समस्या त छ होला। तर चाहिँ हामी चाहिँ पुराना शिक्षकहरूमा हामीहरूले क्लासमा हैन अङ्ग्रेजीमा, नेपालीमा र अवधीमा, उस्तै परे पनि थारूमा हैन बोल्दा समय चारवटा भाषामा हामीले एउटै कुरालाई भनिरहेको हुन्छ हैन। त्यसका चाहिँ समस्या छ। त्यसपछि गएर अनि मद्रासा र सामुदायिक विद्यालय बीच समन्वयको अभावको कुरा एउटा चाहिँ समस्या यहाँ भन्नुभएको थियो हैन। यो समन्वय किन भएन त? कसले गर्ने हो? गर्नुपर्ने के थियो? नीति नियम सञ्चालन गर्ने मान्छे को हो हैन? अनि त्यसलाई चाहिँ किन गरिएन हैन? जसले गरिएन त्यसलाई चाहिँ कारवाही गर्ने अथवा चाहिँ समन्वयमा ल्याएर रेगुलेसन गर्ने अधिकार त दिएको छ त, त्यसको प्रयोग किन भएन? त्यसकारण त्यसको विषयमा त्यसलाई चाहिँ गरेमा राम्रोसित जाला हैन। त्यस गरी बालश्रमको कुराहरू आयो। यो सबै कुराहरू यो हामी सरकारवाला सबैको सामूहिक प्रयासबाट हुने कुरा हो। त्यसकारण यो कुरामा हामी सबै लागौँ र सुधार चाहिँ भएको छ, धेरै सुधार भएको छ, अझै सुधार गर्न बाँकी छ। हामीहरूको महत्त्वाकाङ्क्षा बढी भएको हुनाले त्यो प्राप्त गर्न नसकेको जस्तो लाग्छ। त्यसकारण हामी सबै सरोकारवाला मान्छेहरू सबै चाहिँ आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका दिएर आफ्नो कर्तव्य चाहिँ पुरा गर्ने खण्डमा हुन्छ जस्तो लाग्छ।
भर्ना अभियान आउँछ, ब्यानर लगाएर शिक्षक शिक्षिकाहरू अथवा हामी अन्य सरोकारवालाहरू हामी जान्छौँ, त्यो आफै स्वस्फूर्त विद्यालयमा आउन सक्ने अवस्थाका बालबालिकाहरूको लागि मात्रै रहेको छ। अपाङ्गता भएर आउन नसक्ने अर्थात् अपाङ्गता भएका स्वयं विद्यालय आउन र घरमा जान सक्ने अवस्थाका बालबालिकाहरूको लागि हामीले अहिलेसम्म प्रभावकारी कार्यक्रम ल्याउन सकेका छैनौँ। भर्ना अभियानले पनि छोएको छैन। अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका बालबालिकाहरू, बौद्धिक अपाङ्गता भएका बालबालिका, डाउन सिन्ड्रोम लगायतका अटिजम भएका बालबालिका र श्रवण तथा दृष्टिविहीन अवस्थाका बालबालिकाहरू त यो अभियानबाट बाहिर नै छन् भन्दा पनि हुन्छ। यो पुस्तक छैन, शैक्षिक सामग्री पनि छैन। यो उपलब्धता नहुन्जेल हामीले परिकल्पना गरेको यो सबैका लागि शिक्षा सार्थक पनि हुन सक्दैन। र सबै शिक्षकहरूलाई अपाङ्गता मैत्री तालिमको पनि अभाव छ, उहाँहरू तालिम प्राप्त गर्नुभएको छैन। स्रोत कक्षाहरू सीमित छन्। जस्तो उदाहरणको लागि हाम्रो उपमहानगरपालिकाभित्र दृष्टिविहीनहरूको एउटा स्रोत कक्षा रहेको छ, बौद्धिक अपाङ्गताको एउटा स्रोत कक्षा रहेको छ, बहिराको एउटा स्रोत कक्षा रहेको छ। त्योभन्दा अतिरिक्त अन्य त्योभन्दा अतिरिक्त अन्य स्रोत कक्षाको हामीले परिकल्पना पनि गरेका छैनौँ। आवश्यकता अनुसार 23 नम्बर वडाको, 20 नम्बर वडाको बालबालिका, अपाङ्गता भएको बालबालिका र 14, 15, 16 को बालबालिकालाई यहाँ के अरे 12 नम्बरमा अथवा 9 नम्बरमा, 10 नम्बरमा भएको स्रोत कक्षाहरूमा, 18 नम्बरमा भएको स्रोत कक्षामा समावेश गर्न कठिनाई भएको छ। स्रोत कक्षा पनि विस्तार गर्नुपर्ने आवश्यक देखिन्छ।
आधारभूत सम्मको शिक्षा विद्यालयमा हुनुपर्छ। जति विद्यार्थीले सिक्नुपर्ने आधारभूत सम्मको कुराकानी छ त्यो घरमा नभएर विद्यालयमा सिकुन्, त्यो तरिकाबाट वातावरण बनाइयोस् अथवा बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। जसले गर्दाखेरि के छ भनेपछि घरमा गएर पढ्ने वातावरण नभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि विद्यालयमा सिक्ने कुराहरू सिकेर जान्छ र उसले के भन्छ एउटा सक्षमता भएर जान्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा आधारभूत माध्यमिक तहको विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हुन्छ रोजगारसित जोड्नु पर्यो। यदि हामीले रोजगारसँग जोड्न सक्यौँ भनिसकेपछि उहाँहरूको पक्कै पनि आम्दानीको स्तर बढ्थ्यो होला र उहाँहरूले चाहिएका कुराहरू पक्कै पनि फुलफिल गर्न सक्नुहुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
विशेष गरेर विद्यालयबाट वञ्चित रहेका बालबालिकाहरू अपाङ्गताको क्षेत्रमा र चाहिँ यो के छ भने बाल मजदुरहरू जो हामी यहाँ हेरिरहेका हुन्छौँ, विभिन्न चिया नास्ता पसलहरूमा बाल श्रमिकहरू काम गरिरहेको देखिरहेका हुन्छौँ। एउटा जसरी हामीले कन्या विद्यालय नेपालगञ्ज कन्या भनौँ न क्याम्पस नेपालगञ्ज उपमहानगरपालिकाले हैन आफ्नो चाहिँ सञ्चालन लगानी गरेर सञ्चालन गरेको छ। अपाङ्गता भएका बालबालिकाको लागि एउटा छुट्टै होस्टेलाइज विद्यालय खोल्न नेपालगञ्जको एकदमै ठुलो टड्कारो आवश्यकता छ। यसले करिब करिब यो 4% ड्रप आउट रेट भन्नुभएको छ, यसलाई चाहिँ झट्टै ल्याएर 1%मा झार्छ जस्तो मेरो चाहिँ प्रक्षेपण छ। हो भने विद्यार्थीको नियमितता यहाँको समस्या हो कि सामुदायिक विद्यालयको। त्यस कारणले चाहिँ यो विद्यार्थीलाई नियमितता गराउनको लागि हामी सबैले पहल गरौँ र जो विद्यालयबाट बाहिर छन् बालबालिकाहरू उनीहरूलाई चाहिँ पहिचान गरेर उनलाई विशेष व्यवस्था गरेर शिक्षाको मूलधारमा ल्याउनु पर्छ।
विद्यालयमा आजको माहौल हेर्ने क्रममा सम्पूर्ण शिक्षकहरूले पढाइराख्नु भएको छ र एक चाहिँ एक योग्य शिक्षकहरू हुनुहुन्छ। मलाई पनि लोभ लाग्छ उहाँहरूलाई देख्दाखेरि। अलिकति केही परिवर्तन गर्न आवश्यक मैले देखेकी छु। त्यो परिवर्तनमा के चाहिँ छ भन्नुहुन्छ भने प्रावि शिक्षामा हामीहरूलाई असाध्यै नै फोकस केन्द्रीकृत हुनुपर्ने आवश्यकता छ। जहिलेसम्म व्यक्ति साक्षर हुँदैन उसले बाँकीको कुरो बुझ्नै सक्दैन। त्यसले गर्दाखेरि बाल विकास कक्षा 1, कक्षा 2 यी तिनवटा क्लासेसमा यदि चाहिँ हामी केन्द्रीकृत भयौँ र यो दुई क्लाससम्ममा विद्यार्थीले सबै किताब पढ्न सक्ने, 3 क्लास पढ्दाखेरि अनि के अरे क्लिष्ट शब्दहरू समेत पढ्न सक्ने र लेख्न सक्ने भयो भनेदेखि नेपालीमा उसले सम्पूर्ण विषय पढ्न सक्छ। त्यसपछि इङ्ग्लिसको लागि पनि अलिकति केही चाहिँ नि हामीले मिनिङ याद गराउनुहुन्न भन्ने जुन एउटा कन्सेप्ट छ, शान्ति म्याडम पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि म सबैलाई इङ्ग्लिसका शिक्षकहरू को को हुनुहुन्छ त्यसपछि उहाँहरूलाई भन्न चाहेँ कि चाहिँ इङ्ग्लिसलाई मिनिङ याद गराउनै पर्छ, किनभने त्यो अर्काको भाषा हो, हाम्रो भाषा होइन। त्यसले गर्दाखेरि चाहिँ नि यदि त्यसरी गरेर मिनिङ याद गराउने त सँगसँगै पढ्छ, आफै बुझ्छ, अलिकति बुझ्छ, मजाले पढ्छ, अर्थ बुझ्छ, पढिहाल्छ, समस्या भएन। अब।
चाहिँ तिमीले यो रोजगार गर्दाखेरि यति चाहिँ चाहिन्छ है, कम्तीमा पनि व्यवसाय गर्दाखेरि पनि यति शिक्षा चाहिन्छ है भन्ने खालको एउटा बेसिक कुरा बस्यो भने चाहिँ मान्छेलाई चाहिँ शिक्षा चाहिँ अनिवार्य लाग्ने रहेछ। मैले कमसेकम मजदुर हुनलाई पनि मैले यति शिक्षा चाहिँ अनिवार्य छ है भन्ने खालले चाहिँ बेसिक शिक्षा चाहिँ हुनैपर्छ भन्ने खालको एउटा नीति हुनुपर्छ। र त्यसै गरेर यो विद्यालयमा मैत्री अवधारणा जस्तो बालबालिका भौतिक पूर्वाधारहरूको है, भौतिक पूर्वाधारदेखि लगेर अन्य भाषागत पनि मैले भन्छु है, भाषागत मैत्री पनि विद्यालय हुनुपर्छ। सम्मानित शब्दावलीका कुराहरू भए, अपाङ्गता मैत्रीका कुराहरू भए, बालबालिका मैत्रीका कुराहरू भए, हाम्रो एउटा विद्यालयको हेर्दाखेरि चाहिँ विद्यालय चाहिँ समग्र रूपमा चाहिँ ऱ्याम्प छ, त्यसपछि चाहिँ भित्र कस्तो छ भन्ने कुरा जस्तो शौचालयका कुराहरू भए, बेन्च बसाइका कुराहरू भए, यी थुप्रै कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
जति कुरा राखे पनि लगानी दिने र लिने मान्छे यहाँ कोही छैन। जस्तो कि अहिले सरोकारवालाहरूको भूमिकाको विषयमा संवाद भन्ने कुरो जुन यो अहिले कृष्णसार एफएमले गरेछ, उहाँलाई धन्यवाद छ। त्यो कुरा के होला त अर्कै होला, तर मलाई थाहा छ त्यो बडा मुस्किलले नगरपालिकाले मागेर बजेट ल्यायो होला, लास्टमा दियो होला। यो नगर शिक्षामा जस्तो कि अहिले हाम्रो चाहिँ पूर्व प्रधानाध्यापक धम्बोझी माविका आदरणीय म्याम चाहिँ किरणजी हुनुहुन्छ, यो चाहिँ नगर शिक्षाले एउटा नीति बनाउनु पर्यो। विज्ञहरूको नीति बनाउँदाखेरि अब कुन कार्यक्रम कुन बेला गर्ने हो, कहिले आवश्यक छ, त्यो चाहिँ जस्तो कि अहिले तपाईँहरूकै माझमा आयो हाम्रो धम्बोजीको, हाम्रो उहाँ चाहिँ वामदेव सरको कुरा आयो, उहाँले चाहिँ पुरस्कार पाउनुभएको छ। त यो हाम्रो उपमहानगरपालिकामा कसले पुरस्कार पायो? त्यो पुरस्कारको व्यवस्था किन नगरेको? शिक्षकलाई प्रोत्साहन गर्न स्वरूप बापत त्यो नीति किन नबनाएको? अब त्यो हामीले जति कार्यक्रम यहाँ अहिले कुरा राख्यो भने तर लगानी लगाउने मान्छे त छैन, हाम्रो मेयर साहब हुनुहुन्न। पहिला चाहिँ योभन्दा अहिले दोस्रो कार्यकाल हो, पहिलो कार्यकालमा हाम्रो चाहिँ मेयर साहब हुनुहुन्थ्यो धवल शमशेर राणाजी, उहाँले कन्या विद्यालयलाई साइकल बाँडिदिनु भयो। सबै विद्यार्थीहरू अब हामी कन्या विद्यालयमा जान्छौँ, त्यहाँ साइकल पाउँछौँ। त्यो नीति बनाउँदाखेरि त्यो अहिले जुन राजनीतिको हिसाबले नीति बनिराखेको छ त्यहाँ पनि केही कमी कमजोरी छ कि छैन?
आधारभूत तहको रिजल्ट 80% भन्दा माथि छ। लगभग एसईको रिजल्ट हेर्ने भने पनि 70% भन्दा माथि नै छ। गुणस्तरमा पनि हामी राम्रो गरिरहेका छौँ। धेरै कुराहरू राम्रो भइरहेको अवस्था छ र यो सबै कुरा हाम्रै यो यहाँको समुदाय, यहाँकै शिक्षासँग सम्बद्ध सम्पूर्णकै योगदान हो भन्ने मलाई लाग्छ। र अझै पनि हाम्रा यहाँ छलफल भए अनुसारका धेरै कुराहरू गर्न बाँकी नै छ। जस्तै शिक्षा योजनाको कुराहरू उठेको छन्। शिक्षा योजना हामीले तयार गरिसकेका छौँ र त्यो पास हुन मात्र बाँकी हो र धेरै चरणमा छलफल गर्नुपर्ने, धेरै अध्ययन गर्नुपर्ने र धेरै तथ्याङ्कको समस्या हुनाले त्यो तथ्याङ्कहरूलाई मिलाउनु पर्ने, विश्लेषण गर्नुपर्नेले ढिलो भएको हो र अब हाम्रो उसमा बोर्डबाट पास हुन मात्र बाँकी छ, अरू सम्पूर्ण तयारी अवस्थामा छ। र अर्को यहाँ अब हाम्रो जुन प्रतिनिधिहरू आउनु भएन, स्थानीय सरकार आएन भन्ने कुरा पनि उठेको छ। अब स्थानीय सरकार भनेकै अब त्यो जनप्रतिनिधि मात्र हुनुहुन्न, त्यहाँ काम गर्ने कर्मचारी पनि हामी पनि त्यो स्थानीय सरकारका प्रतिनिधि हौँ। त्यसैले जुन कुराहरू यहाँ उठेको छ ती कुराहरू हामी शिक्षा समितिमा र त्यो कार्यपालिकाको बोर्ड मिटिङमा जुन त्यहाँ मन्त्री परिषदको रूपमा रहन्छ उहाँहरूलाई हामी राख्नेछौँ र यी उठेका सम्बोधन हुनेछन् भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को जुन यो अझै पनि बाल मजदुरहरू के अरे अपाङ्गताका बालबालिकाहरू पनि बाहिरै रहेको अवस्था छ, उहाँहरूलाई कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू हामी योजनाबद्ध रूपमा लागिरहेका छौँ र त्यसले गर्दा उहाँहरूलाई विभिन्न किसिमको स्रोत कक्षा मार्फत समेटेका त छौँ, तैपनि हामीले पर्याप्त मात्रामा लगानी गरिसकेका छैनौँ भन्ने लाग्छ। र अझै पनि हाम्रो यो नेपालगञ्ज उपमहानगरपालिकामा देखिएका जुन शिक्षासँग सम्बन्धित जुन उपलब्धिहरू हुन् ती उपलब्धि अनुसार नै हामी अगाडि बढ्नेछौँ र यो जनचेतनामूलक कार्यक्रमहरूलाई हामी अगाडि बढाउनुको लागि यो अभिभावक शिक्षा कार्यक्रमलाई अगाडि बढाउनु पर्नेछ। अब हाम्रो आगामी वर्षमा यो विद्यालय नक्साङ्कन कार्यक्रम गर्ने र अभिभावकलाई सचेत गराउने भन्ने हाम्रो कार्यक्रम छ विशेष गरेर। र अर्को रूपमा यो आउँदो आर्थिक वर्षमा हाम्रो प्र मिटिङमा पनि नगर प्रमुखज्यू आएर भन्नुभएको छ के कति स्कुलका आवश्यक छ त बजेट हाम्रो सञ्चालनको लागि हामी लगानी गर्छौँ भन्नुभएको छ। र अर्को प्र मिटिङमा जुन किसिमको छलफल हुनेछ त्यसले अवश्य पनि विद्यालयमा भएका सम्बोधनहरू अथवा समस्याहरूको सम्बोधन हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। अर्को रूपमा भौतिक रूपमा भएका समस्याहरूलाई प्रत्येक वर्ष हामीले यो जुन गर्मीमा टिनका छाना भएका विद्यालयमा फल सिलिङ गर्ने, खानेपानी नभएकोलाई खानेपानी दिने, शौचालय नभएकोलाई शौचालय दिने कामहरू भइरहेका छन्। त्यसले गर्दा विगतहरूभन्दा अहिले बालबालिकाहरूले अलिकति जाडोमा गर्मीमा अलि सजिलो तरिकाले आफ्नो पठन पाठन अगाडि बढाइरहेको अवस्था पनि छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मुख्य रूपमा यो सामुदायिक विद्यालय भनेको त्यो समुदायको अपनत्व पनि हो, समुदायको संलग्नता पनि हो। त्यो समुदाय जहाँ अलि बढी ध्यान दिनुहुन्छ त्यो विद्यालय एकदमै राम्रो रूपमा अगाडि बढेको अवस्था जुन हाम्रो वामदेव सरले भनिसक्नुभयो, त्यो हाम्रो कृष्णसार एफएममा छलफल गर्दा पनि भन्नुभएको छ। त्यहाँको अभिभावक, त्यहाँको शिक्षक, त्यहाँको अन्य व्यवस्थापन समिति, त्यहाँको विद्यार्थी सबैको प्रयासबाट मात्र ती सामुदायिक विद्यालयहरू राम्रा हुने हुन्। स्थानीय तह भनेको अथवा हामी स्थानीय सरकार भनेको उहाँहरूलाई सपोर्ट गर्ने हो, आवश्यकता अनुसारको स्रोत साधनलाई उपलब्ध गराउने हो। त्यसैले म यहाँहरू यहाँ हुनुहुन्छ, हाम्रो आदरणीय प्रज्यूहरू हुनुहुन्छ, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ, अभिभावकज्यू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सबैले त्यो विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ भने तपाईँहरू आफै लाग्नुभयो भने मात्र ती सामुदायिक विद्यालयहरू राम्रा हुन्छन् र त्यो विद्यार्थीहरूलाई राम्रो, हाम्रो केन्द्रबिन्दु भनेको विद्यार्थी हो र केन्द्रबिन्दु भएको विद्यार्थीलाई राम्रो शिक्षा दिन सकिन्छ।